नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। गुनासो गर्छ यो जिन्दगी पल पल, बाँचेर पनि मरिरहेछु आजकल। यहाँ मान्छे छामेर को हिँड्न सक्छ र, भेटिएन मान्छे सोचे जस्तो असल। आऊ कति रोएको छु देखाइदिन्छु, मेरो आँसुले ओगटेको क्षेत्रफल। पैसा कमाउनु मात्र होइन, घर परिवारलाई सुमधुर राख्ने मान्छे चाहिँ असली पुरुष हो। एउटा नारीलाई पैसै पैसाले भरिएको महल भन्दा माया नै मायाले भरिएको झुपडी प्यारो हुन्छ। बोल्नु हाँस्नु सबैसँग बोलेरै गलत हुन्छ भन्ने छैन, तर लिमिट क्रस गरेर बोल्नु भएन। अर्को कुरा, हावा नचली पात हल्लिन्न। मानिसको जिन्दगीमा कुन बेला के भइदिन्छ थाहा हुँदैन। समय भाग्य र दिन कति बेला बदलिन्छ थाहा हुन्न, तर हिम्मत भने हार्नु हुँदैन। आलो घाउ निको हुन धेरै समय लाग्छ, तर बाहिरी चोट निको हुन केही समय लाग्दैन। खुकुरीको धार अचानोलाई मात्र थाहा हुन्छ, पीडा के हो देख्नेलाई भन्दा बुझ्नेलाई थाहा हुन्छ। नकुलले अनुपालाई विश्वास गरेर सबै घर जग्गा अनुपाकै नाममा गरिदिएका थिए। नकुलले अनुपालाई सहन नसक्ने गरी अति नै टर्चर दिएका कारणले अनुपा बाध्य भएर कुमारसँग गएकी थिइन्। नकुलले अनुपालाई सँगै बस्न स्वीकार गरेका छैनन् र अनुपा पनि नकुलसँग बस्न मानेकी छैनन्। नकुल र अनुपा एक आपसमा छुट्टिएका छन्। अनुपा भन्छन्, हामी एक आपसमा हुँदा त मलाई कति धम्की टर्चर दिन्थे, अझ अहिले कुमारसँग 3 महिना जति बसी फेरि नकुलसँगै आउँदा मलाई के बाँकी राख्लान्? म नकुलसँग बस्न सक्दिनँ र उहाँले मलाई 50 लाख जति सम्पत्ति लिएर भागी भनेर झुटो आरोप नकुलले लगाएकै भनेकी छिन्। अनुपा कुमारसँग गएको बारेमा आफूले गल्ती स्वीकार गरेकी छिन्। हामीहरूबीच त्यस्तो सम्बन्ध नहुँदा पनि अनावश्यक नभएको आरोप र अत्याधिक टर्चरका कारणले आफू कुमारसँग जान बाध्य भएको बताएकी छिन्। नकुलसँग विवाह भएको 13 वर्ष भएको थियो। कुमार र साबित्री त एक आपसमा मिले। यतिखेर अनुपा भने एक्लै माइतीमा छिन्। छोरीहरू अब कोसँग बस्लान् त? कानुनी प्रक्रिया के होला? छोरी नकुल या अनुपासँग कोसँग बस्दा ठिक होला? अनुपाले भन्छन्, छोरीहरू मसँग नै बस्न पर्छ, छोरीहरू मसँग नै बस्न पाउनुपर्छ। तपाईहरूलाई के लाग्छ यसबारे? छोरीहरू कोसँग बस्दा ठिक होला त? नकुल या आफूले जन्म दिएका आमा अनुपासँग बस्दा ठिक होला? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा कमेन्ट गरिदिनु होला। र यदि हाम्रो युट्युब च्यानल कान्छु फिल्म्स यदि मनपर्छ भने मात्र हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। हस्त, धन्यवाद।